हेलो साथीहरू, नमस्कार। Welcome to my YouTube channel. Thank you for the watching and please like, subscribe, comment पनि गर्न नबिर्सिदिनु होला। म चाहिँ आज सानो एउटा यो फुलहरूको मेला लागेको थियो क्या, यो नर्सरीको जस्तै हुन्छ नि, अब सबै नर्सरी मिलेर फुलको मेला लागेको थियो। अनि म चाहिँ गएको थिएँ हेर्नको लागि, केही फुलहरू पनि किन्नको लागि होइन। अनि सँगसँगै सबैभन्दा धेरै चाहिँ हेर्नलाई यति धेरै आनन्द, आहा, यो फुलहरू देखेर त स्वर्गै पुगेको जस्तो फिल भएको साथीहरू। यति धेरै दामी, यति धेरै दामी, यति धेरै दामी। अनि मैले सोचेँ पनि क्या, हामीले घरमा रोप्दा चाहिँ यस्तो किन हुँदैन भनेर पनि सोचेँ कि। अनि त्यहाँ मैले सोधेँ पनि, यस्तो चाहिँ यो किन हुन्छ भन्नुभन्दा उहाँहरूले चाहिँ भिटामिन हुन्छ नि हाल्ने, घाममा कति समयसम्म राख्ने, कति समयसम्म नराख्नेदेखि लिएर भिटामिनदेखि लिएर के के हुँदो रहेछ फुलको पनि बुझ्दै जाँदा त म त छक्कै परेँ क्या। बच्चा स्याहारेको हुन्छ नि त्योभन्दा नि बढी गरी स्याहार्नु पर्दो रहेछ। तर यति धेरै राम्रो, यति धेरै राम्रो, यति लोभ लाग्दो नि, त्यो देख्दा त स्वर्ग पुगेको जस्तो। हेर्नुहोस् न यहाँ लाउरे फुल रे, यो सबै लाउरे फुलहरू हो रे। लाउरे फुलहरू हेर्नुहोस् त कति भेराइटी हो, कति भेराइटी हो लाउरे फुलको। हामी चाहिँ यहाँ अनि गोदावरी फुल, यो गोदावरी फुलले हेर्नुहोस् त ल, गोदावरी फुलको भेराइटी। अनि यिनीहरू त के हो के हो, म त देखेर छक्क परेँ साथीहरू। यति धेरै दामी गोदावरी फुलको भेराइटी हेर्नुहोस् त, यो यस्तो दामी, यति दामी, यति दामी, कुरा गरेर साध्यै छैन। सयपत्री चाहिँ लास्ट भएको थियो, सो थोरै थोरै थियो। गोदावरीको हेर्नुहोस् त, आहा हा हा, I love this flower. म त हेरेर छक्क परेँ साथीहरू, छक्क छक्क छक्क। अनि अरू प्लान्टहरू नि हेर्नुहोस् न, बर्ड हाउसहरू सानो सानो क्युट, कति दामी। आजकल त यस्तो बनाएर बेच्न पनि राख्नु हुँदो रहेछ। मलाई चाहिँ थाहा थिएन यो कुरा, मलाई चाहिँ थाहा थिएन, मैले त पहिलोचोटि देखेँ अनि त्यसको पनि भिडियो क्याप्चर गरिहालेँ क्या। कति धेरै दामी हेर्नुहोस् न गोदावरी फुल, ए के के हो, सुन्तला मुन्तला, अनि हुन्छ नि यो यी यस्तो फ्लावरहरू त कुरा गरेर साध्यै नै छैन। कलर फेरि यति धेरै दामी दामी, यति धेरै दामी दामी, बाफ्रे यति राम्रो फुल नि। यो फुलको मेला भने त के हो भने बल्ल बुझिरहेको छु क्या। मेरो चाहिँ फर्स्ट टाइम हो, फर्स्ट टाइम है। यो मुन्तला देखिहालेँ, सुन्तला पनि देखेँ सँगसँगै, अनि भिडियो बनाइहालेँ। हेर्नुहोस् त गोदावरीको भेराइटी कति हो, कति हो, यो सबै गोदावरी, सबै गोदावरी। अनि म चाहिँ अनि हाई, म पनि यहीँनिर छु है गोदावरीसँगै भनेर म पनि यसो सेल्फी लिइहालेँ है। अनि सँगसँगै यो देखेर त आफ्नोतिर त ध्यानै नजाने कि भिडियो बनाऊ भनेर ध्यानै नजाने, फुलहरू हेर्दा हेर्दै हेर्दा हेर्दै अरू चाहिँ त अह ध्यानै नजाने। कस्तो दामी डेकोरेसन गरेको। यो चाहिँ मनी ट्री हो अरे साथीहरू, कि मनी ट्री भनेको मैले पनि पहिलोचोटि सुन्दैछु। अनि यो हेर्नुहोस् न मनी प्लान्ट रे, त्यो बिगवाला मनी प्लान्ट रे है, एकदम ठुलो ठुलो पत्ता हुने। मैले सोधेँ पनि यो यसको के हो नाम भनेको, मनी प्लान्ट नै भन्छ यसलाई, तर ठुलो पत्तावाला मनी प्लान्ट हो भनेर भन्नुभयो। कस्तो धेरै राम्रो, यो पनि लिएर आउने प्लान गरेको थिएँ, तर प्राइस चाहिँ अलि एक्सपेन्सिभ नै थियो। भए पनि यिनीहरू चाहिँ वाउ, हेर्नुहोस् न के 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 पो भन्दो रहेछ यसलाई, लिली के भन्ने है। ओहो, कुरा गरेर साथै नाम मलाई राम्ररी थाहा भएन, त्यही पनि म कोसिस गर्नेछु भन्ने है। नाम थाहा नभए पनि हेरेर हजुरहरू थाहा हुने जतिले कमेन्ट गरिदिनुहोस् है के के हो नाम हो भनेर। मलाई चाहिँ राम्ररी नाम थाहा भएन है, जे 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 थियो त्यही नै। Thank you for the watching, love you.